यस्तो छ। आज चाहिँ यसलाई हामी क्लिन गर्छौँ। यहाँदेखि उता चाहिँ यो हाम्रो कङ्क्रिट भइसकेको हो, यस्तो यस्तो भइसक्यो ल। अघि त ढेलो ढेलो
साँच्चीकै एकदमै हाम्रो भित्री मनदेखि नै सारा नेपालीले, एउटा सच्चा नेपाली, सत्य नेपालीले।
यसरी नै अब हाम्रो प्रत्येक महिना यसरी नै हुँदै जान्छ। हामी माथि गएर
सम्पूर्ण जनताहरू चाहिँ हर्क साम्पाङको कुरालाई चाहिँ।
गर्नुपर्छ भन्ने हो नि त।
हजुर हो
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ जहाँ भेटिन्छ, जस्तो अवस्थामा भेटिन्छ त्यो अवस्थामा चाहिँ श्रम गर्नुपर्छ भन्ने चाहिँ जनचेतना जाओस् भन्ने तरिकाले चाहिँ हाम्रो यो कोट 7मा पनि।
श्रमदान त मलाई यति हुन्छ जस्तो लागेको थिएन, तर यो जुन भयङ्करै भयो।
हो हजुर।
अब लाग्छ मलाई सबै हाम्रो टेम्के मयुङ साथ नै पुरै अब।
नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज चाहिँ हाम्रो टेम्के मयुङ गाउँपालिका वडा नम्बर 7 को सम्पूर्ण टोलवासीहरू अनि बुद्धिजीवी व्यक्तिहरू अनि गाउँवासीहरू मिलेर सबैजना आजबाट चाहिँ हामीले श्रमदान अभियान सुरु गर्न गइरहेका छौँ। सुरुवात चाहिँ गर्न गइरहेका छौँ। अब सुरुवात गर्न सबैजना एकदमै तयारी अवस्थामा हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ सबैजना हामी सुरुवाती चरणमा हो अनि भर्खर भर्खर सबैजना आउने क्रम जारी नै पनि छ। अनि यो चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै पिङ डाँडामा छौँ। पिङ डाँडाबाट यहाँ पर अँधेरी साइड होला सायद हाम्रो वडा नम्बर 7 पर्नेदेखि चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। हेर्नु र तपाईँहरूलाई पनि देखाउनेछौँ हामी बाटोहरू के कसो छ, बाटोहरू सरसफाइ गर्ने इत्यादि कामहरू। अनि यहाँनिर लोइ लोइ सबैजना अगाडि बढौँ है, अगाडि। बुनु पनि आउनुभएको हो, बुनु पनि सफा गर्न आउनुभएको, श्रमदान गर्न। ल सबैजना, ल सानो बुनुसम्म यहाँनिर यत्रो हाम्रो गाउँठाउँको लागि चाहिँ अगाडि बढ्नको लागि आउनु भइरहेछ। ल बुनु चक्लेट पनि ठ्याक्कै पाइहाल्नु भयो। ल यहाँ हामी एउटा फोटो खिच्छौँ, त्यसपछि हामी सबैजना लाग्छौँ है त। हामीले आज यो सफा गर्नुपर्ने चाहिँ यस्तै हो। यो रोडको छेउमा यस्तो घारी छ अनि भित्रतिर यस्तो छ, यहाँ ड्रेनतिर चाहिँ यस्तो छ हालत, रोडमा यसरी पानी बगिरहेछ। हजुर अब यसलाई नै हामीले आज मर्मत गर्ने हो। रोडको यस्तो भित्र झ्याक्सहरू यस्तो छ, हेरि नसक्ने छ यहाँ। अब हाम्रो यो सुरुवात गर्ने स्टार्टिङ पोइन्टमा पुग्न लागिरहेको छौँ, हिँडिरहेछौँ हामी। अब यो चाहिँ ड्रेनहरू है, यो चाहिँ यस्तो छ हालत। ल ड्रेनहरू चाहिँ हालत यस्तो छ। अब यसलाई चाहिँ हामीले भरे एकदमै सफा गर्नुपर्ने हुन्छ, यस्तो छ हालत। ल अनि हजुर यस्तो ड्रेन भएपछि कसरी हुन्छ त? ल यस्तो छ। ल हजुर पऱ्यो हजुर, यस्तो छ रोडको छेउमा भित्तामा यस्तो छ। आज चाहिँ यसलाई हामी क्लिन गर्छौँ र हाम्रो स्टार्टिङ पोइन्टमा पनि लगभग लगभग अब आइपुग्नु लाग्यो। ल दर्शकबिनहरू, अहिले चाहिँ हाम्रो यो स्टार्टिङ पोइन्टमा आइपुगेका छौँ। यहाँदेखि हाम्रो यो एउटा यहाँ खोला छ, सानो अँधेरी खोला भन्छ। यहाँदेखि यता हाम्रो वडा पऱ्यो 7 नम्बर वडा, र यहाँदेखि उता यहाँ देख्न सक्नुहुन्छ यहाँनिर, यहाँदेखि उता चाहिँ टेम्के मयुङ खावा 5 नम्बर पऱ्यो यता। यहाँदेखि यता 7 नम्बर पऱ्यो, 7 नम्बर। आज हामीले गर्नुपर्ने चाहिँ काम गर्नुपर्ने चाहिँ यहाँदेखि उता, यहाँदेखि यता गर्नुपर्ने हुन्छ है त। ल यस्तो छ यहाँ हालत, तपाईँहरूले देखिसक्नु भएको छ। अघि यहाँ त्यत्रो ड्रेनमा चाहिँ यस्तो झ्याउै झ्याउ पुरा झ्याक्सहरू।
राम्रो तरिकाले गर्ने हो आज श्रमदान।
हजुर हजुर
अब देशको विकास गर्नुपर्छ हामी सबै मिलेर।
हजुर हजुर एकदमै खुसी हुनुहुन्छ नि आज यो?
ल एकदम खुसी हो, एकदम खुसी।
हजुर अनि अरूहरूलाई यसो के भन्न चाहनुहुन्छ?
ल अरूहरूलाई सबै हामी श्रमदाताहरू भएर श्रम गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, हामीले त्यही गर्ने।
अरू? हजुर
अब
हजुर ल अहिले चाहिँ हामीले सुरुवात गरिसकेका छौँ है त यहाँनिर। ल ल झ्याम कि झ्याम यहाँनिर अब यस्तो थियो यहाँनिर। अब यो सबै सफा गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। ल हेर्नुहुन्छ यहाँ, हेर्न सक्नुहोस् है, यस्तो छ काँडाहरू। ल हेर्नुहोस् है, हेर्दा हेर्दै अब एकदमै क्लिन देखिन थालिसकेको छ है। ल ल ल ड्रेनहरूको हालत यस्तो छ नि त है। ल यो माटोहरू पनि क्लिन गर्नुपर्ने हुन्छ है होइन। ल यस्तो छ ड्रेनको हालत। ल ल सुरुवात भइसकेको छ है हाम्रो यो श्रमदान अभियान। ल हाम्रो यहाँ सानो सबैभन्दा आज सानो बुनुले पनि एकदमै खटिराख्नु भएको छ।
ल लु है, लु है, यता आऊ यता। ल ल जय श्रमदान। ल बिस्तारै तलतिर फेरि मान्छेसँग गइन्छ नि। ल यत्रो छ यार आमामा। ए लु ल ल ल ल ठेलौँ ठेलौँ, जय श्रमदान। ल लु ल भइन, ल ल ल फेरि फेरि ल बिस्तारै राखौँ है, बिस्तारै।
वास्तवमा गलिएको अवस्था यो चाहिँ हिजोको पार्टीहरूले चाहिँ हिजोको दलहरूले चाहिँ जति पनि यो खालको श्रममा चाहिँ के अगाडि सार्थ्यो भने डोजर सार्थ्यो होइन, डोजर सारिएको हुन्थ्यो।
हजुर एकदमै। हजुर
त्यहाँ तपाईँको जनश्रम भनेको चाहिँ डोजर चालक एक दुईजना फाटाफुट्टा अरू सहायक हुन्थ्यो होला।
हजुर
तर हामी आज चाहिँ यो चाहिँ साँच्चीकै एकदमै हाम्रो भित्री मनदेखि नै सारा नेपालीले, एउटा सच्चा नेपाली, सत्य नेपालीले बुझ्नुपर्ने कुरा, जस्तै आज साँच्चीकै यो हाम्रो मामा भान्जा लगायतका गाउँवासी सबै टोलवासीले चाहिँ यसरी जनश्रम गर्नुपर्छ भन्ने खालको एउटा कुरा अगाडि बढाउँदा विशेषतः हाम्रो आदरणीय धरानको तपाईँको मेयर हाम्रो हर्क साम्पाङज्यू सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा तपाईँको हिँडाइ, उहाँको तपाईँको हरेक तपाईँको एउटा फरक तपाईँको शैलीले गर्दाखेरि हामी पनि एकजुट हुन पाएको छौँ।
हजुर।
यो तपाईँको एउटा श्रमदान को तरिकाले हामी चाहिँ आफ्नो तपाईँको श्रम दिन आफ्नो ठाउँमा दिन गइरहेको छौँ, गरिरहेको छौँ होइन।
जे पनि श्रम सिकाउनु चाहिँ हर्क साम्पाङज्यूले सिकाउनु भयो भनौँ न होइन।
हजुर होइन, हर्क साम्पाङ उहाँले नै सिकाउनु भएको त हो होइन।
हजुर हो, यहाँभन्दा अगाडि यस्तो कहीँ थिएन नि त।
वास्तवमा सत्य कुरा गर्दाखेरि वास्तवमा अरू पार्टीले यस्तो खालको श्रम गर्नुपर्छ भनेर चाहिँ सिकाइएको थिएन नि होइन।
हजुर हो हो हजुर हजुर हो हजुर हो हजुर हजुर
तपाईँलाई पनि जानकारी भएको कुरा हो। जुन चाहिँ आज चाहिँ हाम्रो हर्क साम्पाङज्यूले यो खालको तपाईँको चेतनाको ढोका चाहिँ जनता, हामी जस्तो जनतालाई पनि उहाँले एकजुट बनाउनु भएको छ।
हजुर
वास्तवमा उहाँलाई नै दिनुपर्छ धन्यवाद सुरुमा भन्नुपर्दाखेरि।
हजुर हजुर
त्यही भएर एकदमै राम्रो छ होइन। हामी चाहिँ यसरी चाहिँ हिजो चाहिँ तँ यो पार्टी तँ यो पार्टी थियौँ, तर आज हामी हर्क साम्पाङकै कारणले एक छौँ।
हजुर हजुर हो,
वास्तवमा हिजो हामी एक थिएनौँ, यहाँ जति पनि भेला भएकै पनि एक थिएनौँ होइन।
थिएन थिएन। हजुर हो हजुर।
त्यही भन्न चाहन्छु।
बाजे तपाईँलाई यसो श्रमदान गराउनु भएको छ है, हजुरको हजुर कस्तो लागिरहेको छ?
हजुर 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 नाति हजुर नमस्कार।
हजुर
मेरो नाम चाहिँ हर्कराज पित्रुङ हो, पित्रुङ राई।
हजुर
हाम्रो चाहिँ अब टेम्केमाई गाउँपालिका वार्ड नम्बर 7मा आजदेखि श्रम संस्कृति पार्टीलाई अँगालेर हामी श्रमदान गर्न आएका छौँ र यसरी नै अब हाम्रो प्रत्येक महिना यसरी नै हुँदै जान्छ। हामी माथि गएर भनौँ न कुर्सीमा गएर भ्रष्टाचार गर्नु होइन, हामी यहाँ जनताहरू चाहिँ शिष्टाचारमा लाग्नुपर्छ।
हजुर
त्यो भ्रष्टाचार गर्न सिक्नु हुँदैन, शिष्टाचारमा भनेको एक आपसमा सहयोग गर्दै यो देशलाई बनाउनपट्टि लाग्नुपर्छ। यो मेरो एउटा मनभित्रदेखिको चाहना पनि हो र अब आउने दिनहरूमा पनि हामी यसरी नै जुटेर काम गर्दै जाउँ। हस् त, धन्यवाद।
यो श्रमदान चाहिँ हाम्रो सुरुवात हो, अन्त्य अझै हाम्रो बाँकी नै छ होइन।
हजुर
त्यही हो, सबैजना मिलेर चाहिँ अब हाम्रो देश कसरी बनाउने, देशको अवस्था कस्तो छ भन्ने कुरो चाहिँ सबैजनाले अनि सबैजनाले बुझ्नु आवश्यक छ र त्यही भएको कारणले हामी श्रमदान सबैजना जुटिरहेको छौँ र हामी निरन्तर यसलाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ।
हजुर हजुर
ल जय माटो जय देश।
हामीले यो श्रमदान गर्नुपर्ने देशको बुझेर चाहिँ हामीले यो विकासमा लाग्नुपर्नेछ, जनताहरू उठ्नुपर्नेछ भन्ने कुराहरू बुझेर हामी श्रमदान यहाँ हामी
हजुर। श्रमदान अभियान चाहिँ जे होस् आधाबाट हाम्रो लागु भयो हाम्रो गाउँटोलमा।
हजुर लागु गरिन्छ भनौँ।
हजुर
अब आज कति अब हामी शनिबार शनिबार गर्नेवाला हाम्रो सल्लाह भएको छ र हामी गर्दै लान्छौँ र यस्तो अभियान हामीले चलाउनु राम्रो।
हजुर हजुर
हाम्रो हर्क साम्पाङजीले नै यस्तो श्रम गर्नुपर्छ भन्ने एउटा गर्नुभएको थियो र देश त्यसरी बन्छ।
हजुर, सुरुवाती चाहिँ उहाँबाट भयो। हजुर
हजुर, उहाँबाट भएको र देश बन्छ भन्ने पनि उहाँले भन्नुभएको। हामी आफै नगरी जनता नउठी देश बन्ने नबन्ने रहेछ भन्ने एउटा विश्वासले पनि हामी यहाँ गरेको छौँ।
अब यो देशमा धेरै राजनीतिक दलहरूको आशा गरियो, यस्तो खालको चाहिँ भएन, देखिएन होइन। अब चाहिँ यो एउटा नौलो चाहिँ हर्क साम्पाङले देखाउनु भएको बाटो चाहिँ यो हामीलाई एकदमै राम्रो लागिरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण जनताहरू चाहिँ हर्क साम्पाङको कुरालाई चाहिँ सत्य मानेर चाहिँ आउनु पर्यो। किनकि अब देशमा अब धेरै राजनीतिक दलहरूले भ्रष्टाचार गर्यो, त्यो देखिएन। अब बाटोघाटो यस्तो बिग्रेर गएको छ होइन। अब हामीलाई पनि गाह्रो परिरहेको छ हिँड्न पनि कति। अब त्यो पनि अब भएन, भ्रष्टाचार कति गर्यो, त्यस्तो लगानी गरिदिएको भएदेखि हाम्रो बाटोहरू यस्तो हुन्थेन होइन।
हो, हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि आज हामीलाई हर्क साम्पाङले बाटो देखाएको छ। त्यो जुन बाटोमा सम्पूर्ण हामी नेपालीहरू चाहिँ एकजुट भएर हर्क साम्पाङलाई चाहिँ अगाडि लानुपर्छ भन्ने मलाई लागेको छ।
एक मिनट।
र उसकै बाटोमा सम्पूर्ण नेपालीहरू चाहिँ हामी यसरी श्रमदानसहित उठेर जुटेर चाहिँ हामी आफ्नो देशमा चाहिँ देश बचाउँ भन्ने बाटोमा र देशलाई विकास गरौँ भन्ने बाटोमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ म यहाँहरूको सबैको साथमा भन्नु चाहन्छु।
ल देख्न सक्नुहुन्छ पहिरोले यहाँनिर ड्रेनहरूको हालत चाहिँ यस्तो यस्तो छ। यहाँ चाहिँ अब यस्तो राम्रो काम भइरहेछ। यहाँनिर एकदमै हाम्रो बाजे एकदम यस्तो वृद्ध मान्छे पनि श्रम गर्न आउनु भएको छ। ल हेर्नुहोस् है, यस्तो हजुर वृद्ध मान्छे पनि एकदमै श्रम गर्न आउनु भएको छ।
वृद्ध मान्छे
ल बाजे पनि श्रम गर्न आउनु भएको छ।
श्रम गर्नु आएको यहाँ।
कति वर्ष लाग्नुभयो?
हजुर, अहिले 74, हजुर 74 वर्ष, 8 सालको 74 लागेको।
कति वर्ष लाग्नुभयो? 74। अनि 74, हजुर 74को वर्षको मान्छे पनि ल हेर्नुहोस् यति तगडा हुनुहुन्छ कि हजुर श्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर, यहाँ श्रम गर्नु आएको, गर्दैछौँ। हजुर
ल अनि तपाईँलाई कस्तो लागिरहेछ आज श्रम गर्न आउनु भएको छ?
हजुर, श्रम गर्नु राम्रो लाग्यो। अब देश विकास गर्न राम्रो छ, गर्नुपर्छ।
हजुर एकदम खुसी हुनुहुन्छ नि है?
खुसी छ, खुसी भएर आयौँ, राम्रो छ।
हजुर हजुर, यसो वृद्ध मान्छे पनि आउनु भएको छ।
हजुर हजुर।
मलाई एकदम खुसी लागेको छ कि अब यहाँ हाम्रो देश बनाउनको लागि हामीले जुन अभियान अब निकाल्नु भयो हाम्रो हर्क साम्पाङज्यू राईज्यूले, अब यसको लागि हामीले पनि सबैतिर जागरुक भएर चाहिँ राख्नुपर्छ भन्ने कुरो हामी सबैबाट सचेत चेतना आएर जागेर हामी पनि लागिरहेको छौँ यस कार्यमा।
हजुर
र अब सबै हाम्रो नेपालीहरूले हाम्रो यो माटो एउटा हाम्रो माटोलाई चाहिँ फलाउनु फुलाउनु पऱ्यो, आफ्नो आफूमा आफै निर्भर रहनु पऱ्यो र अर्काको देशको अर्काको के अरे अब अर्काको ऊको चाहिँ निर्भर नपरौँ, आफै आत्मनिर्भर भएर चाहिँ काम गरेर आफ्नो देश सेवा गरौँ भन्ने मेरो यही भनाइ छ।
हामी चाहिँ श्रमदानमा आज सबैजना सहभागी भएका छौँ।
सहभागी भएको छौँ होइन,
सबैले एकजुट भएर हामी यहाँ एकदम काम गरिरहेछौँ। पछाडि हुनुहुन्छ सबै बुढापाका, सबै भाइ बहिनी, सबै हामी सबै युवा भएर चाहिँ यहाँ आज श्रमदानको पहिलो दिनमा खटिरहेछौँ। अब यही हो, अब के भन्ने र देशको हालत सम्झिँदा
दुःख लागेर आउँछ है।
दुःख लागेर आउँछ, चित्त दुख्छ होइन। अब
यसरी नै हामीले चाहिँ आफ्नो गाउँ टोलबाट नै विकास गर्दै जानुपर्ने रहेछ भन्ने चाहिँ अहिले चाहिँ बुझ्दैछौँ होइन त।
एकदम बुझिरहेछौँ, सबैले बुझिरहेछ होइन। हाम्रो अब यही हो, गर्नुपर्छ मिलेर, सबैले आफ्नो ठाउँमा आफै आफै गरौँ, हामी बजेटको पर्खाइमा नबसौँ होइन। त्यही त हो, अब के भन्नु र अरू त।
श्रम गर्न आएको छौँ हामी होइन। अब त्यसमा
कस्तो लागिरहेछ त एकदम श्रम गराइ कस्तो हुँदैछ त?
श्रमको लागि एकदम खुसी लागिरहेछ।
खुसी लाग्यो।
देशको लागि, अब देशको लागि योगदान गर्नै पर्यो होइन,
आफ्नो गाउँठाउँबाट त सुरुवातै गर्नु पऱ्यो होइन र?
गर्नै पर्यो।
एकदम खुसी
त्यही भन्दै खुसी नै छु एकदमै,
यसो रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो भइरहेछ।
अनि अरूलाई चाहिँ
हाम्रो यो देश बनाउने क्रममा हामी आफ्नै गाउँबाट चाहिँ सुरुवात गर्दैछौँ भन्दै तपाईँहरू पनि गर्नुहोला भन्दै मेरो मलाई यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
देश विकास हो यो हाम्रो होइन।
हो
सुरुमा हामी टोल विकास गर्छौँ, त्यसपछि वडातिर जान्छौँ हामी, वडादेखि हामी होइन जिल्ला पुग्छौँ, पालिका पुग्छौँ। त्यस्तै त्यस्तै चाहिँ आजदेखि हाम्रो सुरु भएको छ। यसलाई चाहिँ हामी एकदम सक्सेस गरेर देखाउनु पर्ने हुन्छ।
श्रम गरेर जे होस् के कस्तो फाइदाहरू पुगिरहेछ।
फाइदा त अब धेरै हामीलाई नै हुने हो होइन। यो श्रम गरेपछि अब गाडीसाडी चल्ने ठाउँ, अब मान्छे हिँड्ने ठाउँदेखि लिएर अब यो झाडीहरू फाँडेकोमा
ओ हजुर हजुर
अब यो श्रम त अब सबैले नै अब जुटेर गर्नुपर्ने हो।
हजुर
अब गर्छौँ पनि, अब सबैले बुझ्दै जाँदैछन् होइन।
हजुर हजुर
अब धेरै नै अब यो राम्रो भनिरहेको छ सबैले, अनि हामीलाई पनि राम्रो लागिरहेको छ।
हजुर। यो जस अन्य गाउँठाउँको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अन्य गाउँठाउँमा पनि यही तरिकाले युवाहरूदेखि लिएर अब सबै श्रमको लागि जुटेर काम गरौँ भन्न चाहन्छु।
ल, तपाईँ यहाँ श्रम गर्न आउनु भएको छ है, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, आज श्रम भन्दा पनि यहाँनिर टक्क बाटोबाट आइराखेको बेला चाहिँ श्रम गरिराखेको देखियो यो हाम्रै ठाउँमा होइन। अनि हामीले चाहिँ किन छोड्ने त होइन, श्रम त गर्न पर्यो।
ए हजुर हजुर हजुर
जे पनि अब हर्कबात भन्ने बित्तिकै चाहिँ निष्पक्ष रूपमा चाहिँ श्रम गर्नुपर्छ भन्ने हो नि त।
हजुर हो हजुर
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ जहाँ भेटिन्छ, जस्तो अवस्थामा भेटिन्छ त्यो अवस्थामा चाहिँ श्रम गर्नुपर्छ भन्ने चाहिँ जनचेतना जाओस् भन्ने तरिकाले चाहिँ हाम्रो यो कोट 7मा पनि यसरी हामी चाहिँ श्रमदान गरिराखिएको छ अहिले।
हजुर हजुर हजुर। तपाईँले अघि हामीले देख्यौँ है, यहाँ बाइकमा जाँदै हुनुहुन्थ्यो होइन, फेरि तपाईँहरूले जे होस् कहाँबाट पुगेर फर्किनु भयो होइन?
हजुर हजुर, फर्केर आइयो। हामीले हाम्रै ठाउँ हो नि त यो, हामी आफै बनाऊ भन्ने हामी सानो काम थियो त्यहाँ, काम सकेर चाहिँ हामी यो अहिले आएर चाहिँ फेरि हामी श्रमदानमा लागियो है त।
हजुर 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 हजुर। जे होस् त तपाईँले आफ्नो कामलाई थाती राखेर भने श्रम गर्न आउनुभएको छ है, एकदमै खुसी लाग्यो।
हजुर, एकदम खुसी।
हजुर, तपाईँ हामी नै मिलेर यसरी नै श्रम गर्ने हो भनेदेखि विकास हुनु केही बेर पनि लाग्दैन नि होइन र?
हजुर हो, हजुर एकदम त्यो हो।
हजुर
किनभने हामी के देख्न सक्छौँ भने धरानलाई हेरौँ न हामीले, अब पहिला के थियो त त्यहाँ होइन, बाँदर कुद्ने ठाउँबाट चाहिँ उहाँले चाहिँ पानी ल्याइदिनु भयो हर्क साम्पाङले होइन।
हजुर हो हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ अब त्यहाँ पार्कहरू नबनिने ठाउँमा पनि त्यस्तो बगरमा नि पार्क बनाउनु भयो, के गरेर त भन्दा श्रम गरेर होइन, एक पैसा पनि सरकारको छैन।
हजुर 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 छैन।
त्यो भएर हामीले पनि आफ्नो ठाउँमा चाहिँ जति सक्दो चाहिँ आफ्नो पहलमा जति सक्दो चाहिँ श्रम गरेर चाहिँ बनाउनुपर्छ भन्ने एउटा जनशक्ति ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
हस्
यो हाम्रो श्रमदाता मलाई यति हुन्छ जस्तो लागेको थिएन, पहिलो दिन भयङ्करै भयो।
हो हजुर,
अब लाग्छ मलाई सबै हाम्रो टेम्के मयुङ साथ नै पुरै अब श्रमदानमै अब जोडिन्छ होला भन्ने जस्तो लाग्छ मलाई। जोडिनुपर्छ पनि। अहिलेको युगमा अब श्रम नगरी कुनै पनि केही पनि पार लाग्दैन।
केही पनि पार नराख्ने भयो होइन त? हजुर,
हामीले दुनियाँ हेऱ्यौँ, अब पार्टीले गर्छ, अब यो साल चाहिँ गर्छ, अर्को साल पो गर्छ भन्दै भन्दा भन्दै चाहिँ यत्रो चाहिँ हाम्रो उमेरै सकिनु आँट्यो। अब सानैदेखि पार्टीलाई भोट लाग्यो, पार्टीले कुनै काम गरेन, पार्टीले आफ्नै मात्रै विकास गरे, आजसम्म केही देखिएन।
आजसम्म केही देखिएन।
र जे जति मैले लागेको चाहिँ यो हामी तल धारा सफा, जहिले पनि हामी धारा सफा गरौँ, धारा सफा गरेर केही पनि हुँदैन रहेछ।
हो
मुख्य चाहिँ मुहानै सफा हुनुपर्ने रहेछ।
हो हजुर हो,
मुहान यो विकास गर्नको लागि मुहान सफा भइदियो भने तलतिरको धाराहरू अटोमेटिकली सफा हुने रहेछ, अटोमेटिक क्लिन भएर आउँदो रहेछ।
अटोमेटिक क्लिन भएर आइहाल्यो।
त्यो सिस्टम चाहिँ यो हाम्रो हर्कबातमा मात्रै मैले देखेँ। त्यही भएर सबैमा चाहिँ यो एउटा हर्कबातको सिस्टम चाहिँ लागू गरौँ, आफ्नो गाउँ आफै बनाऊ, मान्छे अल्छेपन नहौँ, जाँगरिलो बनाऊ भन्ने एउटा यो आजको यो एउटा अभियानले जस प्रस्ताव बनाएको छ।
हो हजुर
यो एउटा अभियान छ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने एउटा अभियान यो हर्क साम्पाङको एउटा ऊ छ, त्यसलाई नारा छ।
हजुर
यसको लागि म यता फर्क त अगाडि, ए देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्नु सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने एउटा हर्कबातको एउटा यो नाराले अहिले सबै हाम्रो नेपालीहरूको चाहिँ नि मन छोएको छ।
हजुर। जे होस् यो स्लोगनले चाहिँ सबैको मन छुन्छ होइन? हो।
यस्तो चिजहरू छन्। अब यो कसले सफा गर्नु सक्छ? यो श्रमदाताले मात्रै सफा गर्न सक्छ, अरू कुनै नायकलले सक्दैन यो सफा गर्न। अब
यो आज हामीले यो कार्य नगरेको भएदेखि हेर्नु त ल हालत होइन, ड्रेनको हालत यस्तो छ ल, यस्तो छ ल, यो सिमेन्टहरू पनि पुरा ड्यामेज भएर गइसकेको अवस्था छ।
कस्तो थियो अहिले हेर्नु त ल, गर्दाखेरि के चाहिँ हुँदैन, नगर्दाखेरि मात्रै जे पनि हुने हो, गर्दाखेरि सब काम हुने हो, असम्भव भने कुनै पनि छैन।
हो, असम्भव भन्ने केही नै छैन नि। थियो कस्तो थियो हालत र अहिले कस्तोमा परिणत भइसक्यो छिनभरमै। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यहाँदेखि उता चाहिँ यो हाम्रो कम्प्लिट भइसकेको हो, यस्तो यस्तो भइसक्यो। ल अघि तपाईँहरूले कुन हालतमा देख्नु भएको थियो र अहिले कुन अवस्थामा हेरिरहनु भएको छ ल हेर्नुहोस् है।
गाउँघरको सरसफाइको लागि बाटो खन्न आएको छौँ। जय माटो, जय देश।
हो ल, हाम्रो अहिले भर्खरै आउनुभएको उहाँहरू, अनि श्रमदाताहरू आउने क्रम एकदमै जारी नै छ, एकदमै धमाधमै हुनुहुन्छ आउनको लागि, आउने क्रम जारी छ, हामी गरिरहेकै छौँ, हाम्रो कामलाई निरन्तर दिइरहेकै छौँ। आउँदै श्रमदाताहरू एकदमै आइरहनु भएको छ है। यो चाहिँ अहिले हाम्रो श्रम भइरहेको यो सडक चाहिँ हाम्रो गाउँदेखि यो पालिका जोड्ने बाटो हो। यो चाहिँ राम्रो भइसकेको छ, पालिका हुँदै यो जिल्ला पनि जोडिन्छ यो बाटो। यो चाहिँ हाम्रो धेरैजसो पालिकामा आउजाउ गरिरहने बाटो हो यो। यो चाहिँ ल हामीले चाहिँ यो बाटोलाई चाहिँ सरसफाइ गर्ने काम गरिरहेछौँ। अहिले चाहिँ हामी खाजा लिन आएको छौँ पसलमा। यहाँनिर खाजा गिलास यसो बिउहरू यहाँनिर देख्न सक्नुहुन्छ, चाउचाउ, चिउरा। यहाँ यो खाजा चाहिँ यहाँनिर यो खाजा चाहिँ हामीलाई यहाँको हाम्रो नवीन राई बाङ्गाज्यूले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। यो धेरै नै छ। यो जम्बो 9वटा अनि चाउचाउ बिस्कुट हामीले लगेर जाँदैछौँ। उहाँलाई चाहिँ हृदयदेखि यो सम्पूर्ण हाम्रो श्रमदाताहरू सम्पूर्ण र मेरो तर्फबाट सम्पूर्णको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। बाजे त हतियारसहितै पो आउनुभयो त फेरि पनि।
रुख ढाल्नु पर्ने रहेछ त्यो। अब सरसफाइ त्यो अब एलटी कहाँ छुइरहेको छ नाति, अब त्यसलाई पनि सरसफाइ गर्नु पऱ्यो।
हो हजुर हजुर, तपाईँहरूले पनि आगामी दिन फिजिकल रूपमा सहयोग गर्न नसके पनि यसरी नै हामीलाई खाजापानको नै व्यवस्था गरिदिनु भयो भने नि एकदमै धेरै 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 ठुलो काम हुनेछ र हामीलाई ठुलो टेवा पुग्नेछ अनि हामीलाई अलि अझ हौसला पनि मिल्नेछ। सम्पूर्ण तपाईँहरूले जहाँदेखि पनि हेरिराख्नु भएको छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ भने पनि यसो हल्का हामीलाई खाजापानकै व्यवस्था मात्रै गरिदिनु भए पनि हामीलाई चाहिँ ठुलो टेवा पुग्नेछ है त। र भन्दै अनि तपाईँ हाम्रै गाउँठाउँको विकास हुने हो। ल यहाँनिर हाम्रो खाजापानको व्यवस्था, यहाँ खाजापान खाने समय भइसकेको छ। हामी चाहिँ एकदम काम गरेकै स्थानमा हामीले नबसिकन चाहिँ यसरी काम गरेकै स्थानमा चाहिँ बसेर आफ्नो ठाउँबाट खाजा चिसो दिँदै हुनुहुन्छ सम्पूर्ण यहाँ श्रमदाताज्यूहरू। एकछिनै पनि नबसिकन काम गरेकै स्थानबाट चाहिँ हामीलाई काम गरेकै स्थानबाट खाजा बाँडफाँड भइरहेछ नबसिकन।
लु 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 झरौँ है यता लु।
लु लु झरौँ झरौँ, कि भिर भिरै पनि पुऱ्याइदिउँ कि माथि? हो।
आज हाम्रो टेम्केमाङ साथमा चाहिँ श्रमदानको अभियान चलाएर हामी काम गरिरहेका छौँ र हामी अब निकैजना थियौँ र पनि आज खाजाको व्यवस्था चाहिँ कता गर्ने भनेर सोचिरहेको बेला ठ्याक्क हाम्रो टेम्केमाई साथ पिङडाँडा स्थित उहाँ पसलले उहाँ त्यत्रो उहाँले नाफा कमाउँ भनेर पसल गर्दा गर्दै पनि उहाँले चाहिँ एउटा श्रमदाताहरूलाई उहाँले पनि केही गर्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई एक कार्टन बिउ अनि एक कार्टन चाउचाउ, चिउरा, बिस्कुट उहाँले चाहिँ स्पोन्सर गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद।
चिउरा छ, बिस्कुट,
फलोस् फुलोस्, जय माटो, जय देश।
नमस्कार, यो चाहिँ हाम्रो टेम्के मयुङ वडा नम्बर 7 को पिङडाँडाको हाम्रो नवीन साहुजीले चाहिँ सौजन्य गर्नुभएको चिसो चाहिँ हामी लिँदैछौँ। अनि त्यसको उसले चाहिँ हामी काम गर्दैछौँ।
खाजा चिसो। के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँ?
उहाँलाई त्यो खाजा सौजन्य गर्नुमा धेरै धेरै धन्यवाद। यस्तै सहयोगी हातहरू हाम्रो समूहमा चाहिँ आइदिनुहोस्। हामी देश बनाउने अभियानमा लागेको, त्यसमा तपाईँहरूले खाजा यस्तै केहीको आर्थिक सहयोगहरू गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हामी यस्तै देश बनाउने काममा तपाईँको पनि जोडिनुहोस्।
र हाम्रो चाहिँ अब खाजा खाने समय भएको छ। अब यहाँ हामी एकछिन खाजा नास्ता गर्छौँ अनि त्यसपछि फेरि हाम्रो कामलाई निरन्तर दिन्छौँ।
ल प्लास्टिकहरू यता रहाइदिउँ है आँखामा। ढुङ्गा बजाउँदा हुन्छ मजा। यहाँ चाहिँ हामी नाच्दै गाउँदै रमाइलो गर्दै खाजा खाएपछि ब्रेक टाइम। त्यो हाम्रो खाजा खाएपछि चाहिँ ब्रेक टाइम है, रमाइलो भइरहेछ। यहाँ हो यता पनि आइस। ल अहिले चाहिँ हाम्रो आजको काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। आज निकै नै राम्रो काम भयो आजको, अनि अन्तिम अन्तिम चरणमा छ। हुन्छ बाटो चाहिँ यस्तो भइसकेको छ है। यहाँ योभन्दा अगाडि एकदमै यहाँ झ्यासहरू थियो है, अनि अहिले चाहिँ बाटो यस्तो छ, यस्तो राम्रो बाटो देखिन थालेको छ अहिले। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँदेखि पालिका जोड्ने बाटो हो, अनि पालिका हुँदै अनि सदरमुकामसम्म जोड्ने यो रोड हो। र अब चाहिँ अहिले अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। अब चाहिँ हाम्रो यो आजको हाम्रो यो कार्यक्रम चाहिँ यहाँ अब इन्डिङ गर्न लागिरहेको छौँ। अनि यहाँ बाटो देख्न सक्नुहुन्छ है, यहाँ कस्तो थियो अहिले कस्तो भयो, तपाईँहरूले अब हेरि नै हाल्नुभयो सुरुमा कस्तो थियो र अहिले कस्तो भयो भनेर, अनि बिफोर आफ्टरको। यसरी चाहिँ तपाईँहरू पनि आफ्नो गाउँ टोल अथवा आफ्नो जिल्ला जहाँसुकै होस् होइन, यसरी नै तपाईँहरूले पनि आफ्नो गाउँलाई आफै बनाउनु भयो भने विकास हुन केही बेर पनि लाग्दैन। सबैजना एकजुट भएर चाहिँ काम गर्नु पर्यो है। असम्भव भन्ने केही पनि हुँदैन, सबै सम्भव भइहाल्छ। ल फाइनली आज चाहिँ हाम्रो श्रमदान अभियान आजको लागि चाहिँ अन्त्य गऱ्यौँ। अनि यहाँ सबैजना आफ्नो हात हतियारहरू लिएर हामी अब घरतर्फ लाग्दैछौँ। हाम्रो आजको श्रमदान अभियान चाहिँ एकदमै रमाइलो भयो है।